बहुविवाहको विवाद आएपछि डाक्टर लेखजंगले डिभोर्सको कागजले लगाए खेदो खन्नेहरूको मुखमा बुझो। दर्शकवृन्द, अफवाहको लैलैमा बखेडा निस्केर उम्मेद्वार भएकै दिन विवादको अबिरमा अछेता झैँ मुछिएका रासपाका रूपन्देही 3 का उम्मेद्वार डाक्टर लेखजंग थापाले रातारात आफू चोखो भएको प्रमाण दिएपछि अहिले आलोचनामा तरवार लिएर उत्रिएकाहरूको बोल्ती नै बन्द भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपादेखि थर्कमान भएका तमाम पार्टीहरू जस्तै एमाले, काङ्ग्रेस, माओवादी जस्ता पार्टीले रविको प्रतिबिम्ब भएर उदाएका डाक्टर लेखजंग थापालाई आलोचित बनाएर भोट काट्ने दाउ खोजेको प्रष्ट देखिएको विश्लेषकहरूको तर्क छ। रूपन्देही 3 का चुनावी सेनापति बनेका डाक्टर लेखजंगले 10,000 बढी भोट ल्याउने पक्का पक्की भएपछि के न्यु पाउँ कनिका चपाउँ भएका एमाले, काङ्ग्रेस, माओवादीहरूले थापालाई गलत्याएर रूपन्देही 3मा बहुमतले बाजी मार्ने खेल खेलेको विज्ञहरू बताउँछन्। सबै आलोचनाका धारमाथि हिँडेर पनि रासपाका उम्मेद्वार डाक्टर लेखजंग थापाले पहिलो श्रीमतीसँग डिभोर्स भइसकेको कागजात सार्वजनिक गरेका छन्। उनले सम्बन्ध विच्छेद भएकी पत्नीबाट जन्मिएको एक सन्तान रहेको र उसको भविष्यका लागि ध्यानमा राख्दै दुवै अभिभावकले सौहार्दपूर्ण सम्बन्ध कायम गरिरहेको बताएका छन्। आलोचना चर्किएपछि डाक्टर थापाले 2079 माघ 15 गते जिल्ला अदालत रूपन्देहीमा न्यायाधीश उमेश कोइरालाको इजलासमा सम्बन्ध विच्छेद गरी मिलापत्र गरेको कागज सार्वजनिक गरेका हुन्। खेदो खन्नेहरूको मुखमा बुझो लाग्ने गरी नै अदालती कागज पत्र फेसबुक मार्फत सार्वजनिक गर्दै थापाले लामो स्ट्याटस लेख्दै आफ्नो स्पष्टीकरण दिएका छन्। साथै थापाले पेसागत जीवनले दिएको सन्तुष्टिबाट मात्रै नपुगेर देशमा बढ्दो विकृतिबाट असन्तुष्ट भएर आफू राजनीतिक यात्रामा आएको पनि बताएका छन्। पार्टी महामन्त्री कवेन्द्र बुर्लाकोटीले डाक्टर थापाको बहुविवाहबारे उम्मेद्वार छनौट प्रक्रियामै समयमा सूचना आएपछि पार्टीको अफिसियल टिमले भेरिफाई गर्दा पहिलो श्रीमतीसँग डिभोर्स गरिसकेको पाइएको बताएका छन्। लेखजंगकी पहिलो श्रीमती नुमा शर्माले बीएससी नर्सिङ गरेकी छन्। उनी भैरवा स्थित युनिभर्स कलेज अफ मेडिकल साइन्समा कार्यरत छन्। लेखजंगकी कान्छी श्रीमती सुलोचना घिमिरे काठमाडौँ बस्छिन्। साथै महामन्त्री बुर्लाकोटीले डिभोर्स भएको विषयलाई अनावश्यक उछालिएको र त्यो अफवाह मात्रै भएको दावी गरेका छन्। सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 9 अञ्चलपुरका लेखजंगलाई रासपाले गत शुक्रबार र शनिबार सञ्चालन गरेको प्राइमरी इलेक्सनको मत र अरू प्रक्रियाका आधारमा उम्मेद्वार बनाउने निर्णय गरेको थियो। 2080 असार 7 गते पार्टी सदस्यताको आवेदन फर्म भरेका थापाको सदस्यता भने प्राविधिक कारण 2082मा मात्र प्रमाणित भएको पार्टीले जनाएको छ। त्यसअघि उनी 2079 सालको निर्वाचनमा नागरिक उन्मुक्ति पार्टी नाउपाबाट लुम्बिनी प्रदेश सभामा समानुपातिक सांसदको सूचीमा थिए। डाक्टर थापाको राजनीतिक ब्याकग्राउन्ड गतिलो भएको हुनाले अनावश्यक बखेडा निकालिएको रासपाको मत रहेको छ। यस्तै आलोचनाबाट गुज्रेका डाक्टर थापाले रूपन्देहीमा बाजी मार्लान् कि या नमार्लान् भन्ने प्रश्न खडा भएको छ। तर विश्लेषकहरूका अनुसार थापाले 10,000 बढी मत ल्याएर विजयी हुने सम्भावना रहेको बताइएको छ।